केन्द्रीय समन्वय समिति सदस्य रामहरि धिताललाई आफ्नो भनाइ राखिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त यो विचार प्रवाहको चाहिँ सिलसिलामा हामीलाई बोलाएर तपाईँको रेडियोले हाम्रा विचारहरूलाई जनतामा पुर्याउन जुन सहयोग गरेको छ, रेडियो बुलेटिनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो एमसीसी के हो त? एमसीसी सुन्दा अत्यन्तै राम्रो, मिठो र एकदम सजी सजाउ तपाईँको मन्दिर जस्तो पवित्र संस्था जो चाहिँ अनुदान प्रवाह गर्छ। कसलाई? विश्वका उत्पीडित गरिब उठ्न नसकेकालाई। यति सजिलो, यति राम्रो, यति सुन्दर यसरी व्याख्या गरिएको छ कि यसको विरोध गर्नु त यति पाप हो, गरिब दुखीमाथिको चाहिँ ठुलो चाहिँ अन्याय हो। तर यथार्थ त्यो भित्र चाहिँ छिर्दै जाने हो भने, एमसीसीका हरेक बुँदा बुँदामा चाहिँ हामी छिर्ने हो भने हामीले के देख्छौँ भने विश्व साम्राज्यवाद अब गरिब मुलुकलाई कसरी आफ्नो कब्जामा लिँदैछ भन्ने कुरा एमसीसीको चाहिँ नेपाल सम्झौताले धेरै नै उजागर गरेको छ। अब एमसीसी अनुदान भनिएको छ। अनुदान दान बकस जुन चाहिँ त्यसमा कुनै शर्तै हुँदैन। दान लिने मान्छे वा दान लिने मान्छेको बिचको बिना शर्त दिने सहयोग नै अनुदान हो। तर यहाँ ब्याजका कुरा छन्। यहाँ चाहिँ नेपालको बौद्धिक सम्पत्तिलाई चाहिँ आफ्नो कब्जामा पार्ने जुन रणनीति छ, अनि यो चाहिँ अमेरिकी सुरक्षा प्रणालीको चाहिँ एउटा अङ्ग हो, जसले चाहिँ हिन्द प्रशान्त क्षेत्रको चाहिँ क्षेत्रलाई चाहिँ सुरक्षाको हिसाबले यसलाई व्याख्या गरेको छ। यी कुरा भन्दै गर्दा सत्तामा रहेका, प्रतिपक्षमा रहेका पार्टीहरूका नेताहरूको चाहिँ भनाइ के सुनिन्छ भने, होइन न यो हिन्द प्रशान्त क्षेत्रको रणनीति हो, न अमेरिकी सुरक्षाको रणनीति हो, यो त निशुल्क नितान्त दुःखमा सहयोग गरेको मलम हो। हामीलाई के लागेको हो भने यस्तै यस्तै कुराले नेपाली जनतालाई पटक पटक झुक्क्याउनेहरूले यस पटक एमसीसीलाई 2017देखि नै एमसीसी सम्झौता 2017मै भयो, त्यो कसैलाई थाहा भएन। किन थाहा भयो यो भने अब यसलाई संसदबाट पारित गर्नुपर्छ भन्ने हिसाबले हामीलाई थाहा, जनता बिच आयो। अब हामीले खोज्यो किन त संसदभित्रबाट पास गर्नुपर्छ, यति राम्रो चिज सम्झौता भइसक्यो, कार्यान्वयनमा जानु। यस्ता चाहिँ सहयोगहरू त हामी नेपालले धेरै देशसँग धेरै पटक अमेरिकासँग त पटक पटक लिएको छ, यसलाई नै किन संसदमा लानु पर्यो भन्दा उसले एमसीसीलाई नेपालको कानुन माथिको महाकानुन जो चाहिँ अमेरिकाको कानुनले चलाउन सक्छ, अमेरिकी संसदको विधेयकको रूपमा वा चाहिँ अमेरिकी संसदको चाहिँ कानुन नियमावलीको रूपमा यहाँ व्याख्या गर्न चाहन्छ। एमसीसी विधान 2003 को सेक्सन 611 को बुँदा 1 मा यो सम्झौताको बाह्य पक्ष अमेरिकाको सुरक्षा स्वार्थ विरुद्ध संलग्न हुनु हुँदैन भन्छ। यो भनेको के हो भने जसले अमेरिकाको एमसीसीसित सम्झौता गर्छ त्यो पक्षले उसको सुरक्षा भन्दा बाहिरको कुरा गर्न नमिल्ने, संलग्न हुन नमिल्ने कुरा गर्छ। हामी त असंलग्न चाहिँ राष्ट्रको पक्षमा छौँ। हाम्रा नीति त चाहिँ सबैसँग चाहिँ बराबरको नीति छ, वैदेशिक नीति।
उसले के भनेको हो भने यदि मैले सहयोग गरेर यो सम्झौतामा हस्ताक्षर गरेर यो पारित भएपछि मैले भनेका देशभन्दा बाहेक अरू देशसँग त न सम्बन्ध राख्न सक्छस्, न ती देशसँग सहयोग लिन सक्छस्। लिस भने यो सम्झौतामा जुन उल्लेख बुँदाहरू छ त्यो आधारमा तँमाथि कारवाही हुन्छ। यही कुरामा नेपालको सत्ता अडिएको छ। यही कुरामा हामी चाहिँ उपनिवेशिकवाद देख्छौँ। यो 21औं शताब्दीको उपनिवेशिकवाद तपाईँलाई घोडा चढेर आउनेवाला छैन। यो हावाबाट फेसबुकको माध्यमबाट आएको छ, इन्टरनेटको माध्यमबाट आएको छ, चाहिँ सञ्चारमा तपाईँको एनसेलको मार्फत आएको छ। यस्ता नयाँ नयाँ कम्पनीहरू चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा सहयोगको नाममा वा चाहिँ विकासका नाममा आउँछन्, यी चाहिँ हावाबाट आइरहेका छन्। हामीलाई थाहा नै हुँदैन, हामीलाई बानी परेको हुन्छ कि उनीहरूको शरणमा हामी तमशरण गर्छौँ। हामीलाई डर के हो भने कुखुरो हरायो होइन, अब यो नेपालमा स्याल पल्क्यो। यो हामी पटक पटक भन्छौँ। महाकाली सन्धिका बखत अहिलेको प्रधानमन्त्री शेरबहादुर देउबा र प्रतिपक्षका ओलीले रातारात के भनेका थिए भने नेपाली जनतालाई कसरी झुकाए भने महाकाली सन्धिपछि जुन पैसा आउँछ त्यसको पानी बेचेर, विद्युत बेचेर नेपाल हजार हजारको नोटले बिछ्याउने हो भने पनि त्यो बढी नै हुन्छ, त्यो पैसा बढी नै हुन्छ, त्यसरी आउँछ। ओहो हो क्यारे भने नेपाली जनताले त्यहाँ झुकाए, आज हरिकङ्गाल बनाए। आजभन्दा 2-3 वर्ष अगाडि पनि घर घरमा रोजगारी र समृद्धिका कुरा गरे। यसरी नै देश बेचेर फेरि भोट किन्न आउँदैछ। त्यसैले यी स्यालहरू यो देशलाई लुच्न पल्केका छन्। हामी एउटा कुखुराको कुरा गरिरहेका छैन, यी स्यालहरूका कुरा गरिरहेका छौँ। अर्को कुरा, हामी असम्म राष्ट्रको चाहिँ कुरा गर्दै गर्दा महाशक्ति राष्ट्र बन्दै गरेको चीन र महाशक्ति राष्ट्र ठानिएको अमेरिका, यसको कुरा कसरी बुझ्न सकिन्छ भने साधारण भाषामा यी दुईटा साँडेहरू जुधे भने पनि हाम्रै तोरीबारीको नाश र यी दुईटा साँडे मिले पनि चर्ने त हाम्रै तोरीबारी। त्यसैले हामी को कतापट्टि भन्दा हामी सबैलाई ब्यालेन्समा राखेर अगाडि बढ्नुपर्ने बेलामा यो एमसिसी सम्झौता यसरी गिजुलियो। धेरै साथीहरूले, मैले बुदामा जान चाहिनँ किनभने साथीहरूले ती बुदावाइज रूपमा एमसिसीका सबै कुराहरूलाई प्रश्न पार्नु भएको छ। कहाँ कहाँ राष्ट्रघात छ त? जस्तो धारा 3, 3(1) च मा बौद्धिक सम्पत्तिको प्रयोग चाहिँ अमेरिकाले गर्ने, धारा 6 को दफा 8 मा एमसिसीले एमसिसीका कर्मचारी, कामदार वा अमेरिकन एमसिसीको चाहिँ नाममा अमेरिकाबाट आएका कर्मचारी आएर सामान्य चोरीदेखि लिएर ज्यानसम्म मारे भने नेपालको अदालत, नेपालको न्यायाधिकरणले चाहिँ कुनै कुरा उठाउन पाइने छैन, त्यहाँ उजुर हुने छैन, निशर्त उनीहरू अमेरिका जानेछन्। यो भनेको के हो भने भोलि नेपालमा हत्याको यस्तो सिलसिला चल्दैछ, लाइन लाएर एमसिसीका चाहिँ कर्मचारीका नाममा आएका चाहिँ अमेरिकी सेनाले लाइन लाएर नेपाली जनतालाई मारे भने पनि यहाँको सरकारले बोल्न पाउने छैन, किनकि यो विधेयक पास भएपछि एउटा कानुनको रूपमा उसले चाहिँ अमेरिकालाई नेपाल हस्तान्तरण गरेको रूपमा चाहिँ हामीले बुझेका छौँ। त्यसैले यो गम्भीर र आपत्तिको विषय छ। अब हामी फिर्ता लैजा भन्छौँ, ऊ पटक पटक होइन यो पास गरेर तै राख भन्छ, हामीलाई चाहिँदैन बाबा भनेर नेपाली जनता उफ्रेका छन्, उठेका छन्।
अगाडि बढेका छन्। तर किन भने यो एक खालको मन्द विष हो, नजानी नजानी नेपाली जनतालाई विष खुवाइँदैछ। अहिले खान अत्यन्त मिठो छ, यो लागू भइसकेपछि, यो खाइसकेपछि बिस्तारै हामी सिद्धिनेछौँ, हाम्रो अस्तित्व सिद्धिनेछ र नेपाली आमाको अस्मितामाथि जुन धावा बोलिने खालको चाहिँ यो एमसीसी सम्झौता छ, यो खारिज योग्य छ। यसलाई अघि चाहिँ सत्तामा रहेका वा चाहिँ पहिला सत्तामा अहिले विपक्षमा रहेका साथीहरू, मकवानपुरे साथीहरूको कुरा पनि आयो, होइन यसलाई त लान दिनुपर्छ, यसलाई संसदमा लाँदा त के फरक पर्ला र? एकजनाले भन्नुभयो, अर्कोजना के भन्नुहुन्छ, होइन कहाँ लान दिनुहुन्छ, कमसेकम यसबारे त छलफल गरेर लान चाहिँ पर्छ। यी कुराहरूले के बुझिन्छ भने एमसीसीको केही रकम नेपालको संसद र सांसदलाई किन्नको लागि छुट्याइएको छ। त्यो पैसा भोलि तपाईँका आइपुग्छ, एक कप चिया भनेर रागो तपाईँको खसी र भोटमा साटिँदैछ, यो याद गर्नुहोला। यी राष्ट्रघातीहरू देश बेचेर तपाईँलाई फकाउन खोज्दैछन्। यिनीहरूलाई फेरि पनि पठाउनु भयो भने एमसीसी खारेज भए पनि अर्को यस्तै सम्झौताले देश बेच्न तयार हुन्छन्। यसका विरुद्ध हामी नेपाली जनता वा मकवानपुरे जनताहरू लाग्नुपर्छ। अर्को कुरा, मकवानपुरबाट जितेर गएका सांसदहरूलाई म के भन्न चाहन्छु भने यहीँबाट हामीलाई तपाईँका नाइकीहरूले एमसीसीको सम्झौता पढेको छैन, त्यही भएर विरोध गरेका छौँ भनेर हामीले सञ्चार माध्यमबाट सुनेका छौँ। तपाईँ 5 ताली पढ्नुहोस्, 6 ताली पढ्नुहोस्, लाग्छ तपाईँहरूले पढेको छैन। हामीले पढेका छौँ, हामीले बुझेका छौँ। ठाउँमा अहिले तपाईँ हुनुहोला, भोलि हामी त्यहाँ पुग्छौँ। त्यसकारण आउनुहोस्, यो एमसीसी फिर्ताको अभियानमा लागौँ। होइन भने तपाईँका घरहरू पनि सुरक्षित हुने छैनन्। नेपाली जनताले, मकवानपुरे जनताले तपाईँ मकवानपुरमा बस्न लायक हुनुहुने छैन। अहिलेदेखि नै भिसा एप्लाई गर्नुहोला, अमेरिकन भिसा एप्लाई गर्नुहोला, नत्र तपाईँको सुरक्षा चुनौती छ भनेर हामी, किनभने देश नरहे तपाईँलाई चाहिँ हामी राख्दैनौँ भनेर मकवानपुरे सांसदहरूलाई पनि चेतावनी दिन चाहन्छु। साथै मकवानपुरे जनतालाई म के भन्न चाहन्छु भने आउनुहोस्, यति बेला नै हो हामीले राष्ट्रको लागि बलिदान गर्ने, यति बेला नै हो हामीले देश बचाउने अभियानमा लाग्ने। त्यसैले तपाईँहरू आउनुहोस्, हामी तपाईँकै पछाडि लाग्नेछौँ, हाम्रो पछाडि होइन। हामी नेताको पछाडि नलाग्नु होला, जनताको पछाडि हामी नेताहरू लाग्नेछौँ। र यो एमसीसी जस्तो राष्ट्रघाती विधेयक, राष्ट्रघाती सम्झौतालाई यो सदनबाट सदाका लागि नेपालबाट चाहिँ अमेरिका पठाइदिनेछौँ, आउनुहोस् भन्दै आह्वान गर्दै रेडियो बुलेटिनलाई पनि आफ्ना विचारहरू प्रवाह गर्न चाहिँ जुन समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।